आउने कि नआउने? तपाईँले यदि पछिको लागि सोध्नुहुन्छ भने तपाईँको यङ उमेर छ भने तपाईँहरू मजाले रोमानिया आउनु होला, काम गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा अपर्च्युनिटी पनि हो। तपाईँ यहाँ मात्रै सेटल नभएर तपाईँ युरोपियन जुनसुकै देशमा पनि गएर भोलि सेटल भएर काम गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँसँग अलिकति क्वालिटी हुनु पऱ्यो, सिप हुनुपर्छ तपाईँहरूसँग होइन। म जान्छु मात्रै अथवा गर्छु, यो भएन त्यो भएन मात्रै भन्दा पनि तपाईँसँग सबैभन्दा ठुलो कुरो तपाईँसँग मेहनत हुनु पऱ्यो एक नम्बरमा। अर्को कुरो भनेको तपाईँसँग सिप हुनु पऱ्यो। तपाईँ सिप भयो भने कहीँ गएर पनि मर्नुहुन्न। तपाईँ रोमानिया नभए अर्को देश, नभए अर्को देश अथवा कम्पनी पनि चेन्ज गरेर भए पनि तपाईँले चाहिँ आफ्नो फ्युचर चाहिँ बनाउन सक्नुहुन्छ है। हाई एभ्रिवान, गुड मर्निङ अनि welcome back to my another new video. तपाईँहरू सबैजनालाई फेरि पनि रोमानियन सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत छ। सो I hope सबैजना सन्चै हुनुहुन्छ। पनि म तपाईँहरूको लागि रोमानियाबाट एकदमै ब्रान्ड न्यू भिडियो लिएर चाहिँ आइसकेको छु। अहिले जुन चाहिँ धेरैजनाले भन्नुहुन्छ रोमानियामा फ्युचर कस्तो छ, नेपालीहरू कतिको कामदार छ भनेर चाहिँ धेरैजनाले मलाई सोधिराख्नुहुन्छ, रोमानियामा त कस्तो हुन्छ भनेर सोधिराख्नुहुन्छ। आजको डेटमा हेर्नुपर्दा लिगल रूपमा मात्रै रोमानियामा आउनुभएको मान्छेको सङ्ख्या चाहिँ 55,000 जना पुगिसक्यो होइन। अब सबैजना यहाँ हुनु होला नहुनु होला, सबैजना लिगल होलान् अथवा छैनन् लिगल, पक्कै पनि छैनन्, किनभने धेरैजना चाहिँ इलिगल हुनुहुन्छ होइन। यहाँ आफ्नै कारणले छ यहाँ, त्यसको लागि चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु भने आज भने फाइनल्ली रोमानिया चाहिँ नेपालबाट आउनेको सङ्ख्या चाहिँ 55,000 पुगिसक्यो। अब त्यो 55,000 जनामा अब कतिजना चाहिँ देश छोडेर भागिसक्नु भयो, कति नेपाल रिटर्न जानुभयो होला। जे होस् भिसा चाहिँ 55,000 भन्दा पनि बढीको लागेर आइसकेको छ होइन। सो अर्को कुरो भनेको अब रोमानियामै फ्युचर छ कि छैन? रोमानियामा यत्रो धेरै मान्छे पचासौँ हजार मान्छे आइराख्दा फेरिमा अब फ्युचर चाहिँ कतिको देख्छ, कतिको छ भनेर पनि अब धेरैजनाले सोध्नुहुन्छ। आजको भिडियोमा म तपाईँहरूलाई यो कुरो चाहिँ एकदमै क्लियर गरिदिनु छु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्दै गर्नु होला। भनेको चाहिँ रोमानियामा स्यालेरी कतिखेर मान्छेहरू फ्युचर देखेर आइरहेको छन् भन्नु होला होइन। आजको दिनमा भन्नुहुन्छ भने रोमानियामा खासै राम्रो स्यालेरी छैन। 550देखि 650, 700 डलरसम्म मान्छेहरू नेपालको कन्ट्र्याक्टमा आइरहेको छन्। तर यहाँ आइसकेपछि भनेको तपाईँले बेसिकली ओभर टाइम गर्नुभयो, तपाईँको एजेन्टले चाहिँ राम्रो पैसा दियो, एजेन्टले अलिअलि पैसा खाइदिएन भने तपाईँले आजको दिनमा 700देखि 1000 डलरसम्म चाहिँ मजाले कमाउन सक्नुहुन्छ। त्यो भनेको हाम्रो कम्पनीले बेसिक स्यालेरी दिइरहेको छ, हाम्रो चाहिँ बसेको खाएको सबै कुराहरू काट गरेर पनि होइन। त्यही भएर राम्रो कम्पनी हेरेर आउन सकियो भने आजको दिनमै भविष्य छ। दुःख चाहिँ गर्नु पऱ्यो होइन, दुःख नगरी चाहिँ हुँदैन। तर राम्रो मेहनत गर्नेहरूको लागि यदि डाइरेक्ट कम्पनीले हायर गरेको ठाउँमा परियो भने, राम्रो एजेन्टसँग परियो भने आजको दिनमै छ भविष्य चाहिँ। तर आजको दिनमा चाहिँ सबै साथीहरूको भविष्य चाहिँ नदेखिराख्दाफेरिमा धेरैजनाको चाहिँ राम्रो भन्दा पनि अब राम्रो साथीहरू चुपचाप बस्नुहुन्छ, जसको चाहिँ अब नराम्रो भएको छ उहाँहरू बोल्नुहुन्छ होइन। त्यो केसमा हेरी पहिलाको 2024मा 25मा हेरी अहिले धेरै कुराहरू सोलुसनमा आइसकेको छ। अब हेरौँ, मेबी अबको केही समयपछि अरू जति पनि बाँकी कुराहरू छ त्यो पनि बिस्तारै सोलुसन चाहिँ हुँदै जाँदैछ। स्यालेरीको बारेमा चाहिँ अब धेरै कुराहरू नभनौँ, किनभने स्यालेरीको बारेमा अलरेडी भिडियो बनिसकेको छ। अर्को कुरो छ आउने कि नआउने। तपाईँले यदि पछिको लागि सोध्नुहुन्छ भने तपाईँको यङ उमेर छ भने तपाईँहरू मजाले रोमानिया आउनुहोला, काम गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा अपर्च्युनिटी पनि हो। तपाईँ यहाँ मात्रै सेटल नभएर तपाईँ युरोपियन जुनसुकै देशमा पनि गएर भोलि सेटल भएर काम गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँसँग अलिकति क्वालिटी हुनु पऱ्यो, सिप हुनुपर्छ तपाईँहरूसँग होइन। म जान्छु मात्रै अथवा गर्छु, यो भएन त्यो भएन मात्रै भन्दा पनि तपाईँसँग सबैभन्दा ठुलो कुरो तपाईँसँग मेहनत हुनु पऱ्यो एक नम्बरमा। अर्को कुरो भनेको तपाईँसँग सिप हुनु पऱ्यो। तपाईँ सिप भयो भने कहीँ गएर पनि मर्नुहुन्न। तपाईँ रोमानिया नभए अर्को देश, नभए अर्को देश अथवा कम्पनी पनि चेन्ज गरेर भए पनि तपाईँले चाहिँ आफ्नो फ्युचर चाहिँ बनाउन सक्नुहुन्छ है। नेपालमा चाहिँ खासै फ्युचर बन्ने देखिन्न, तर यहाँ आइसकेपछि तपाईँसँग सिप छ भने तपाईँलाई चाहिँ यहाँ आइसकेपछि तपाईँको हातमा सिप छ भने तपाईँले फ्युचर चाहिँ रोमानियामा बनाउन सक्नुहुन्छ। त्यो समयमा हेर्नुहुन्छ भने रोमानिया एकदमै पपुलर कन्ट्री हो। पहिला पहिलाको आजभन्दा 3देखि 4 वर्ष अगाडि भनेको मान्छे मलेसिया, दुबई, कतार जाने भन्ने चाहिँ अलिकति चर्चा हुन्थ्यो भने आजको दिनमा भनेको जसले पनि युरोप कन्ट्री ट्राई गरौँ अथवा रोमानिया ट्राई गरौँ अब भनेर चाहिँ मान्छेहरूको अब त्यस्तो खालको माइन्डसेट भइसकेको छ होइन, युरोप जाउँ। तर फेरि रोमानिया आइसकेपछि भनेको रोमानिया मात्रै नभएर अरू जुनसुकै पोर्चुगल, स्पेन, पोल्यान्ड जस्ता देशहरू होइन, फ्रान्स जस्ता देशहरू तपाईँ चाहिँ गएर काम गर्न सक्ने अथवा तपाईँको आफ्नो मान्छे छ भने तपाईँ चाहिँ सेटल हुन सक्ने वातावरण पनि रोमानियाबाट भइसकेको छ। हो, त्यो भएर पनि रोमानिया अलिकति पपुलर भइसकेको छ। आजभन्दा 1.5-2 वर्ष अगाडिसम्म पनि जुन हामी काम गर्दै गरेको, मै आफै काम गर्दै गरेको सिटीमा हामी मार्केटहरू हिँड्दा खासै मान्छे नै भेटिन्थेन। हामी 15-20 जनाको टिम थियौँ, हामी त्यतिजनाभन्दा अरू नेपालीहरू नै भेटिन्थेन। अनि कस्तो सिटीमा आइपुग्यो भन्ने लाग्थ्यो होइन। तर आजको दिनमा हेर्नुहुन्छ भने तपाईँले यदि हामी छुट्टीको दिनमा मात्रै बाहिर निस्क्यौँ भने एक दिनमा हामीले 100 भन्दा बढी नेपालीहरू यही सिटीमा हामी नजिक वरिपरि नै भेट्छौँ, त्यति मात्रै भेट्छौँ भनिसकेपछि अहिले यही सिटीमा त कति धेरै मान्छेहरू थपिसक्यो। हाम्रै कम्पनीमा चाहिँ 100 भन्दा प्लस नयाँ मान्छेहरू आइसक्नु भयो, जुन चाहिँ भर्खरै नेपालबाट आउनुभएको होइन। त्यही भएर अब एकदमै धेरै मान्छेहरू रोमानिया आउनेको मान्छेहरू लाइन छ, कतिजनाको अझै प्रोसेसिङमा काम भएको छैन। त्यही भएर पनि अब एकदमै राम्रो। 55,000 मध्येमा पनि 5,000 छोडेर यदि 50,000 मान्छे हेर्नुहुन्छ भने तपाईँले धेरै नै धेरै मान्छेहरू, त्यसमा पनि 50% मान्छेहरू चाहिँ कन्स्ट्रक्सन लाइनमा हुनुहुन्छ होइन। त्यसपछि किचन हेल्पर, फ्याक्ट्री वर्करमा हुनुहुन्छ, डेलिभरीमा त्यत्तिकै मान्छेहरू हुनुहुन्छ। एकदमै धेरै नेपालीहरूको जताततै नेपालीहरू। त्यहाँमाथि नेपालीहरूले चाहिँ एउटा आफ्नो इमेज पनि बनाइराखेको छ। अब कहिलेकाहीँ अब त्यो गर्न खोज्दा खोज्दै पनि हुँदैन, तर पनि रोमानियाले भनेको एकदमै धेरै अरू बङ्गलादेश, श्रीलङ्का, इन्डियालाई भन्दा चाहिँ नेपालीहरूलाई एकदमै धेरै राम्रो पनि मानिरहेको छ र एकदमै त्यही अनुसारले भिसा पनि दिएर मान्छेहरू पनि प्रशस्त ल्याइराखेको छ होइन। अब आउने मध्ये सबैको राम्रो भएको छैन, तर जे होस् केही पर्सेन्ट मान्छेहरूको चाहिँ एकदमै राम्रो भइराखेको छ। यस्तै यस्तै भिडियोको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने आगामी दिनमा पनि मैले तपाईँहरूलाई आगामी दिनमा।